फोटो लिऊ है, फोटो लिऊ है, फोटो।
अब चाहिँ बल्ल मेरो यात्रा, एक्चुअल यात्रा, एउटा कलाकारको यात्रा सुरु भएको जस्तो फिल हुन्छ मलाई। सो अझ त नमरुन्जेलसम्म यही इन्डस्ट्रीमा काम गर्ने धोको छ मेरो।
कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन, म त्यति नै भन्न चाहन्छु। र मन परेको त्यस्तो छैन अनि त्यस्तो हुँदैन पनि कहिले पनि।
हजुर जानु अनमोलजीको प्रतिनिधित्व गर्ने अब। हजुरको जानु।
सबैजना यता।
अनमोलजी खै?
आज अनमोल अलि बिरामी भएर एकदम बिसन्चो भएर हिजोदेखि ज्वरो आएर म सायद नसक्ने जस्तो स्थिति।
हो?
एकछिन बस्नु न। एकछिन होल्ड, एकछिन होल्ड। होल्ड गरौँ अलिकति। थोरै। हो, यस। अनि खोइ त जेरी हो?
पेमा र श्रेया।
आचलजी र जसिताजी आउनुभएको छ। जेरी अन टपको ट्रेलर रिलिज भयो होइन, र आज यो फिल्मको ट्रेलर। फोटो लिउँ है, फोटो, फोटो लिउँ है, फोटो। र भुल्के सर पनि आइसक्नु भएको छ।
फोटो कि भिडियो?
बोथ। Thank you.
बाब बिरामी।
टिकटक आज आउँछ।
के होला?
मान्छे हराउँछ।
जेरी अन टपको लागि, एउटा चलचित्रको लागि तपाईँले धेरै चलचित्र छोड्नुभयो, त्यो वर्थ it थियो तपाईँको लागि कि थिएन, त्यो सुनौँ।
म त खतरा क्वेसन के आउँछ कि भनेर सोचिरहेको थिएँ, धन्न thank you, easy पऱ्यो। ओके, यस्तो हो खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेया पाएको छु, यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु जेरीको पार्ट हुन पाउँदा चाहिँ अन टपको।
कतिको आउटसाइडर फिल हुन्थ्यो टिममा? किनभने जेरी अन टपमा चाहिँ जति पनि टिम हुनुहुन्थ्यो पहिला फर्की फर्कीमा काम गरिसक्नु भएको व्यक्तिहरू हो होइन? र एक हिसाबले हेर्ने हो भने अब बहिनी भनेर सम्बोधन गरिरहनु भएको छ जसिताजीलाई पनि यहाँ प्रोड्युसर डिरेक्टरले होइन, आफ्नै बहिनी, उहाँहरू त भाइटिका पनि लगाउनुहुन्छ नि त होइन?
मलाई पनि बहिनी नै भन्नुहुन्छ।
र सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
मलाई होइन, यस्तो हो, म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो, होइन? भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो। ओके, ल जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रिबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। So I had a wonderful time working with them, अनि त्यस्तो मलाई कदापि फिल भएन भन्न चाहन्छु। Thank you.
एक हिसाबले चाहिँ नायिकाहरू चाहिँ 10 वर्षको समय अवधि पछाडि चाहिँ अलिकति करियर खस्किन्छ भन्ने खालका कुराहरू आउँछन्, होइन? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? किनभने अहिलेको टाइममा हेर्ने हो भने चाहिँ तपाईँ चाहिँ हुन्छ नि, धेरै कलाकारहरूमा चाहिँ या फेरि स्टार कास्टहरू बढी व्यक्ति भएहरूकोमै काम गर्नुहुन्छ। हुन त स्टार्टिङ पनि तपाईँले त्यसरी नै गर्नुभयो गर्न त, होइन? तर मेन लिडमा अलिकति काम कम पाइरहनु भएको हो कि या फेरि त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? करियर अलिकति खस्केको महसुस हुन्छ तपाईँलाई?
I think यो 10 वर्षको दौरानमा चाहिँ मलाई के लाग्छ भने मेरो फर्स्ट डेब्यू फिल्म नाइ नभन्नु ल 4 मैले अडिसन दिएर पाएकी हुँ। यो 10 वर्ष चाहिँ म कसरी क्यालकुलेट गर्छु भने म लड्न अनि उठ्न मात्र सिकेँ जस्तो लाग्छ मेरो यात्रामा 10 वर्षमा। सो अब चाहिँ बल्ल मेरो यात्रा, एक्चुअल यात्रा, एउटा कलाकारको यात्रा सुरु भएको जस्तो फिल हुन्छ मलाई। सो अझ त नमरुन्जेलसम्म यही इन्डस्ट्रीमा काम गर्ने धोको छ मेरो, कतिको सम्भव हुन्छ हुँदैन थाहा छैन, तर मेरो तर्फबाट चाहिँ मेरो यात्रा भर्खर सुरु भएको छ। भर्खर लड्दै उठ्दै लड्दै उठ्दै अब चाहिँ उठ्ने सोचमा छु। हेरौँ के हुन्छ। यहाँहरूको साथ, यहाँहरूको माया, अडियन्सको साथ, अडियन्सको माया जरुरी छ, त्यही नै हो भन्न चाहन्छु। Thank you.
र कुन सिन एकदमै गाह्रो भएको थियो तपाईँको लागि चाहिँ?
टफ त धेरै थियो। ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि, अब कसरी भन्नु कि हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हाम्रो इन्टरभ्यू पनि गरेको त्यतिखेर। सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब अभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो। सो त्यो सिनहरू चाहिँ क्लाइमेक्स अनि स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो because it was indoor अनि हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough. अनि अर्को I think हामी लुक्लामाथि स्याङ्बोची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन। It was very difficult to shoot and we had to walk 2 hours, सिधै माथि 2 घन्टा हिँडेर जानु परेको थियो त्यो सुटिङको लागि। अनि back and forth we were there for like 4-5 days and back and forth भएर त्यो दिनमा के अरे गरिरहेको थियो त्यो shooting. So I think one of those scenes स्याम्बोचीतिर चाहिँ।
लाइफमा अलरेडी अर्को पर्सन छ भन्ने थाहा हुँदा हुँदै पनि मन परेको छ छैन र आगामी दिनमा मन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
Oh my God. म चाहिँ फेरि I'm के अरे a very good and a loyal person है। म चाहिँ कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन, म त्यति नै भन्न चाहन्छु। र मन परेको त्यस्तो छैन अनि त्यस्तो हुँदैन पनि कहिले पनि, मबाट चाहिँ त्यो हुँदैन।
हजुरले चाहिँ छोरा ठुलो भयो भनेर चाहिँ अलिक केयर गर्न कम गर्नु भएको हो कि उहाँलाई अलिक ख्याल राख्नु होला अनमोलजीको, किनकि तपाईँको छोरा भन्दा पनि हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ, त्यही भएर चाहिँ उहाँलाई चाँडो निको पारेर प्रोग्राममा ल्याउनु पर्यो। तपाईँले चाहिँ बेसिकली मेन तपाईँले चाहिँ केयर गर्नु पर्यो है सर, त्यही हो।
Thank you बाबु, मलाई भनिदिनु भएकोमा। मैले सानैदेखि, अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु। Thank you.
यो चलचित्रको ट्रेलर हेरिरहँदाखेरि बाउ छोराको राम्रै टक्कर होला जस्तो छ। के लाग्छ तपाईँलाई, यसमा कुनै समय छँट कुनै त्यस्तो छ या छैन?
अहिले क्वेसन गर्ने को हो?
भोलिको दिनमा छोराभन्दा बाउ राम्रो भनेर चर्चामा आउनुभयो भने के गर्नुहुन्छ?
अब यसको यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो ट्रेलर हेरेर या भोलि मुभी हेरेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। मैले अघि भनिसकेँ, हेरिदिनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यसमा हामी not only Anmol and me, हाम्रो मात्रै होइन, हामी सबै कलाकारहरूको कामहरू मूल्याङ्कन गरिदिनुहोस्, कमी कमजोरी पनि औँल्याइदिनुहोस् होइन। बाँकी यही भन्न चाहन्छु, त्यस्तो कुनै ऊ छैन। हामी मिलेर यो फिल्मलाई, यो प्रोजेक्टलाई राम्रो गर्नलाई सक्दो प्रयास गरेको छौँ।
के कारणले उहाँ रिप्लेस हुनुभयो त्यो त सायद टिमबाट हामीलाई अवगत छैन। तपाईँलाई थाहा छ भने तपाईँको मुखारबिन्दुबाट हामी सुन्न चाहन्छौँ, किनभने टिममा फेरि आगमन भइसके पछाडि तपाईँ आफैले पनि सोध्नु भयो कि भएन, के भयो भनेर त्यो एकचोटि सुनौँ न।
एक्चुली त्यति बेला म अर्को फिल्मको सुटिङमा थिएँ, मेरो सेड्युल नै जुधेको भएर चाहिँ मैले यो फिल्म छोड्नु परेको थियो सुरुमा। त्यसपछि फेरि जोइन हुँदाको रिजन्स मैले केही पनि नै सोधिनँ, किनभने सेकेन्ड चान्सलाई मैले एकदमै गुड अनि पोजिटिभ रूपमा लिएको थिएँ। मलाई त्यसभित्रको निटिग्रिटी केही पनि मतलब पनि थिएन, मैले सोधिनँ पनि। र मलाई अहिले तपाईँले भनेपछि मात्रै थाहा भयो कि त्यहाँ रिप्लेस पनि भएको थियो भनेर, मलाई त्यसको बारेमा आइडिया नै थिएन। त्यो कारणले गर्दा फिल्ममा मैले भर्खरै मात्र स्टार्ट गरे तापनि अघि आँचललाई सोध्नु भएको प्रश्नको उत्तर म थोरै यता दिन चाहन्छु, किनभने मेरो त एकदमै स्टार्टिङ फेज हो नि त, तर मलाई कहिले पनि फिल भएन। यो प्रश्न तपाईँले अहिले आँचललाई सोधे तापनि मैले आन्सर गरेको कारण किन भन्दा यो प्रश्न सुटिङमा तपाईँलाई गरिने व्यवहार कस्तो थियो भनेर मलाई सबैले सोध्नुहुन्थ्यो कि, किनभने म त यो इन्डस्ट्रीमा आजभन्दा 20-25 वर्ष अगाडिदेखि भए तापनि चलचित्र ठुलो मुभी मेरो लागि त यो एकदमै बामे सर्ने अवस्थामा छु नि त। तर माहौल यस्तो राम्रो थियो कि म एभ्री टाइम आएर होइन यस्तो पनि हुँदो रहेछ, नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई एभ्री टाइम पोजिटिभ फिल हुन्थ्यो। र त्यो कारणले नै गर्दा हामी आज छौँ, सँगै छौँ। आज पनि यहाँ आउनको लागि बारम्बार मलाई मेसेज आयो, फोन आयो, सरोज सरले खुद मलाई आफै फोन गरेर भोलि कार्यक्रममा जोइन हुनुहोला भनेर भन्नुभयो। एउटा राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, सबैभन्दा मेन कुरा रेस्पेक्ट छ। यहाँको मेगा स्टार, सुपर स्टारको 10 वर्ष अगाडिदेखि काम गरिरहनु भएको यस्तो भन्ने केही नै छैन। हामी त्यहाँ भुइँमा पनि बस्थ्यौँ होइन, ए पालै पिलो मेकअप कुरेर एकअर्काको मेकअप, कसैको आधा मेकअप भइसकेको हुन्छ, अर्जेन्ट परेर अर्कोको मेकअप हुन्छ, कसैको टाउकोमा रोलर्स नै हुन्छ, तर अर्जेन्ट परेर गर्नुपर्ने। हामी एकदम फ्यामिली जस्तो भुइँमै बसेछौँ, बोतलबाटै खाएको छौँ, त्यही एकदमै त्यो एकअर्काको सल जाडो भयो भने एकअर्कालाई ओढाउनेदेखि लिएर एकअर्काको मेकअप फिक्स गर्नेदेखि लिएर गरेका कामहरूमा मैले कस्तो गरेँ, तिमीले यस्तो गर्दा राम्रो हुन्छ भन्नेको सजेसनदेखि लिएर एकदमै फ्यामिली माहौल थियो। मैले भनिहालेँ, मलाई मेरो दोस्रो चलचित्र जस्तो लागेकै छैन। एकदमै फ्यामिली माहौल दिनुभएकोमा मेरो सम्पूर्ण टिमलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र तपाईँलाई पनि, तपाईँले एकदमै प्रश्न चाहिँ तपाईँकोबाट आउँछ भनेर त लागिरहन्छ, जहिले पनि सोधिराख्नु होला। ठिक छ, किप साइनिङ।
तपाईँ माइन्ड नगर्नु होला, रियालिटीमा जान्छु। सबभन्दा पहिला तपाईँले यो जेरी भन्ने फिल्म अभिनय गर्दा तपाईँलाई पहिला निर्देशकले छानेको कि अथवा तपाईँले अनमोल केसीलाई छानेको भनेको अर्को के भने, अथवा तपाईँले बुझ्नुभयो कि भएन, तपाईँ यो फिल्ममा पहिला अभिनय गर्नुभएको थियो कि अनमोल केसी, र तपाईँले नै प्रेसर गरेर अनमोल केसीलाई ल्याउनुपर्छ, म पनि खेल्नुपर्छ भन्नुभयो कि हो कि होइन?
रहस्य मनोज, एक्चुली यो फिल्मको बारेमा अघि न फर्स्टमै सरोजजीले भनिसक्नु भएको छ। यो फिल्म सरोज भाइले चाहिँ एउटा फिल्म बनाऊ भाइ, अनमोललाई लिएर म एउटा फिल्म बनाउन चाहन्छु, के छ अनमोलको भन्दाखेरि मैले अफकोर्स सरोज हामी अनमोललाई म यो कुरा भन्छु र अनमोलले पनि त्यसपछि सरोजजीले अनमोललाई भेटेर यो प्रस्ताव, यो जेरी अन टपको प्रस्ताव राखेर पहिला अनमोल नै यसमा फाइनल भएको हो। र पछि एक्चुली यो फिल्ममा त म धेरै पछि जोडेको हो भन्नुहोस्। अनि पछि उहाँले पनि यो रोलमा यस्तो एउटा रोल छ दाइ, तपाईँले गर्नु कसो होला भनेर मलाई डाइरेक्टर सुयोग गुरुङ र प्रड्युसर सरोजजीले एकैचोटि अफिसमा एकचोटि दाजु एकचोटि भेटौँ न भनेपछि यो यस्तो रोल छ भनेपछि मैले भने यस why not, म एउटा कलाकार हुँ, तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। उहाँहरूले एक्चुली भन्नुपर्दा उहाँहरूले मलाई यो रोलमा सम्झिनु भएकोमा म आभारी छु र त्यसरी म इन्क्लुड भएको हो भन्नुहोस्।
र अर्को जस्तो तपाईँले फिल्ममा त भयो, हरेक जस्तो भनौँ फिल्मकै कुरामा हरेक कुरामा अनमोल केसीलाई अगाडि सारेर आफू पनि त्यसमा इन्ट्री हुनुभयो कि हरेक
अनमोल केसीको र मेरो सायद यो फर्स्ट फिल्म होला बाबु।
होइन, तपाईँले गलत भन्दै हुनुहुन्छ। तपाईँको आफ्नै फिल्ममा पनि अनमोल केसीले अभिनय गरेको त्यो कुरा त किन भन्नु भएन?
हो। के रे बाबु, के रे?
तपाईँले अहिले के भन्नुभयो, अनमोल केसीसँग मेरो पहिलो फिल्म भन्नुभयो होइन, तर त्योभन्दा अगाडि त छ नि।
हो, यो जेरी अन टप।
त्योभन्दा अगाडि त म as a director, as a producer होइन, यो एज एन एक्टर चाहिँ अनमोल र म फर्स्ट टाइम गरेको भयो। एज ए डिरेक्टर हाम्रो होम प्रोडक्सनमा चाहिँ मैले डाइरेक्सन गरेको फिल्ममा चाहिँ अनमोलले अभिनय गरेको छ। ओके।
मनोज दाको आन्सर म दिएँ होइन। मनोज दा हेर्दाखेरि जे जस्तो देखे पनि आज बिहान करेला खाएर आउनु भएको छ तपाईँ। तपाईँको टोन हेर्दाखेरि मैले त्यो फिल गरिरहेँ। यसको आन्सर म दिएँ तपाईँलाई। अब भुवन दाईले अनमोलले ल्याएको, हामीले अनमोलले ल्याएको भने म एउटा क्लियर, अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो होला। He is the one who sign everyone honestly होइन। उसले नगरिदिएको भए कसरी हुँदा। त्यसपछि ऊ भित्रिसकेपछि अनि त्यसपछि अब दाईहरूले भित्रिसकेपछि त्यसपछि अब म पनि भित्रिसकेपछि हामीले चाहिँ एउटा जेरीको ड्याडको क्यारेक्टर चाहिरहेको थियो, बिलियनरको एउटा क्यारेक्टरमा होइन, त्यो it's fine, त्यो देखिरहेको छ त्यो हामीले अब हजुरलाई मैले गरेँ भने नि पत्याउला। एउटा एकदमै मलाई एउटा ड्यासिङ फादर, छोरासँग कम्पिट गर्ने एउटा ड्याड चाहिरहेको थियो। अनि हामीले ब्रेन स्टर्म गर्दाखेरि अब एउटा नजिकको तीर्थ हेला भने जस्तो अब भुवन दाई र हामीको त we are family, कहिले पनि अब उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो, तर हामी कुरा गर्दाखेरि why not भुवन दाई। अनि त्यसपछि भुवन दाईको त्यो क्यारेक्टरमा हामीले इमेजिन गरिसकेपछि ट्रस्ट मी, हामीले अरू पात्र देख्नै सकेनौँ, अरू कलाकारलाई देख्नै सकेनौँ। So I am so grateful to have Bhuwan Dai in this project.